कुलुङ सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दुई चार शब्द राख्ने अनुमति चाहन्छु। स्वभावैले पूर्ववक्ता वडाध्यक्षज्यूले भनिसक्नु भएको छ, मलाई उहाँको प्रस्तावमा केही एक दुईवटा शब्द जोड्ने अनुमति चाहन्छु। सयौँ थुङ्गा फुलका हामी मध्येको एउटा फुल हुन सक्छ किराँत राई बान्तावा, तथापि यो नेपालकै सुन्दर नगरी उपमहानगरपालिका इटहरीको यो एउटा वडामा कार्यक्रम भइरहँदाखेरि धन्न हाम्रो आवाजलाई, हाम्रो मुद्दालाई सहयोग गर्नुहुने एकजना वडाध्यक्ष आउनुभएछ, उहाँलाई मेरो सङ्घको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई लाग्दछ संस्कृति, संस्कार र यो पहिचान भन्ने चिज सङ्घीय सरकारभन्दा स्थानीय सरकारले महत्त्व दिएर सहयोग र सद्भाव राख्नुपर्छ भन्ने मलाई लाग्दछ। तथापि यहाँको मेयर साहब र सम्बन्धित वडाका वडापालिका जनप्रतिनिधिहरू आउनुभएको रहेनछ, यो दुःख लाग्यो। तथापि हामी टाढै भए पनि हामीले सहयोग सद्भाव यो संस्थालाई, यो समाजलाई र यो एउटा बन्दै गएको यो बान्तावा खिमको कार्यालयलाई पूर्णता दिनको लागि मेरो सङ्घको तर्फबाट र मेरो व्यक्तिको तर्फबाट पनि भावी दिनहरूमा सहयोग सद्भाव रहनेछ भन्ने वचनबद्धता दिन चाहन्छु। र अहिलेको आन्दोलन पहिचान र अधिकारको आन्दोलनमा सम्भवतः हामीभन्दा इतर पक्षको मान्छेहरू हुनुहुँदो रहेछ, त्यो भएर यो कार्यक्रममा नआउनु भएको होला। स्वभावैले आयोजक समितिले अघि नै उद्घोष गरिसक्नु भएको छ, हाम्रो निमन्त्रणालाई विकल्प सोच्नु भएन रहेछ, त्यस कारणले गर्दा उहाँहरू आउनु भएन। उहाँहरूलाई पुनः आगामी दिनहरूमा यहाँ साँची राखेर यो एउटा बान्तावा खिमको कार्यक्रमलाई सहयोग सद्भाव गरिदिनु हुन उहाँको सहयोगी कानहरूले, सहयोगी मित्रहरू यहाँ आउनुभएको छ भने खबर दिनुहोला। स्थानीय सरकारले स्थानीय निकायमा भइरहेको विविध कार्यक्रम, त्यसमा पनि यो एउटा जातीय संस्थाको उत्थानको लागि भने चाहिँ मरिमेट्नु पर्ने थियो, तर उहाँले सहयोग गरिरहनुको अलावा विरोध गर्नुहुँदो रहेछ। यो एउटा नराम्रो सन्देश लाग्यो मलाई, तथापि त्यस्तो भावी दिनहरूमा नहोस् भन्ने म कामना गर्न चाहन्छु। र सङ्घीय माननीयज्यू नै यहाँ भएको नाताले यो एउटा बान्तावाहरूको मात्र नभएर सम्पूर्ण किराँतीहरूको पहिचान झल्कने एउटा यो बान्तावा खिम रहेको छ र योलाई अपुरो रहेको देखिरहेको छ। यसलाई पूर्णता दिनको लागि तपाईँले सकेसम्म मेहनत लगाएर सहयोग गर्ने एउटा बाचा गरेर जानुहोस् भन्ने म कामना गर्न चाहन्छु। र यो खोलाको तीरमा हामी त्यत्तिकै आदिवासीहरू खोलाको तीरमा जङ्गलको शिरमा बस्ने प्रजातिमा पर्दो रहेछौँ, तथापि हामीले त्यस्तै रोजेका छौँ। यो यसो हेर्दाखेरि अलिक सुरक्षित देखिएको छैन। तपाईँले योभन्दा अगाडि पनि केही बजेट त दिइसक्नु भएको रहेछ, अझै पनि त्यसलाई व्यवस्थित गर्नको लागि सम्बन्धित स्थानीय निकाय मार्फत पनि र आयोजक मित्रहरूलाई पनि अहिले योजना ब्याङ्कहरू छनौट गरेर पठाउने टाइम छ र यो समयमा योजना ब्याङ्कमा यो योजनाहरू पनि एटलिस्ट गराउनको लागि म अनुरोध गर्न चाहन्छु। र स्थानीय निकायलाई पनि आफ्नो बरबुद्धले भ्याएसम्म सहयोगको अपेक्षा हामीले पनि लिएका छौँ।